भएभरको लुगा सबै फुकाल्ने, टाउकोमा राख्ने।
ए
रिसाएकै हो, भाले नै हो हुनु चाहिँ त।
ए हे भाले नै बनझाँक्रीले नै के मिलेन र रिसाएछ त्यो?
अरे भाले नै हो। त्यसले किनभने मैले चलाएको थिएन त्यति बेला। अरे अनि मलाई किन नचलाएको, मलाई किन केही नदिएको भन्ने हिसाबले पनि मलाई फ्याँकिदिएको हो। त्यो बोक्सी सोक्सी यताउतिले यताउति जान्नेले बाण पठायो भने त्यो घट्टा घुमिरहेको छ नि, त्यो घट्टामा हामी पसिने।
त्यो भूत चाहिँ मान्छेले भन्छ नि भूत त खासै देख्दैन भन्छ होइन बुवा?
देख्दैन, देख्नु त देख्छ, देख्छ,
ए सबै लुगा फुकालेर ए कट्टु सट्टु फुकालेरै
नाङ्गै सबै। अब कहाँ गएर चाहिँ बस्छ अब त्यो। त्यहाँ पुगेपछि भोलिपल्ट तिमी त्यो धागो टिप्दै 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 जानु, अनि तिमीले कहाँ गएर चाहिँ त्यो धागो बस्दो रहेछ भनेपछि टिप्दै जाँदाखेरि
टिप्दै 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 जानु पऱ्यो। बिहान त त्यो त गयो अघिको सुतेको मान्छे होइन, उसले डोरी बाँधेर पठाएको छ।
गयो। सुतेको मान्छे गयो।
दर्शकवृन्द नमस्कार, म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ तपाईँ मिडिया प्लस नेपाल। मेरो ब्याकग्राउन्डमा तपाईँले एउटा घट्टा देखिराख्नु भएको छ। योभन्दा हामीले 10-15 दिन अगाडि यही घट्टाको घट्टे बासँग चाहिँ हामीले उहाँको जीवनीको बारेमा विस्तृत कुराकानी गरेका थियौँ र त्यो घट्टे बाको सङ्घर्षको कथा र यो घट्टाको इतिहासहरू अहिले त विभिन्न गाउँमा यो घट्टाहरू लोप भइराखेको अवस्थामा काठमाडौँ यो गागलफेदी काठमाडौँ जिल्लामै चाहिँ यो एक मात्र घट्टा चर्चित घट्टा छ। त्यो बासँग हामीले कुराकानी गरेको थियौँ। आज पनि उहाँ बासँग हामी कुराकानी गर्नको लागि आएका छौँ। हिँडिराख्नु भएको छ, उहाँ बा हो, अस्ति हामीले कुराकानी गरेको र उहाँ बासँग आज भने थोरै उहाँलाई त्यो बेला चाहिँ बनझाँक्रीले भारीसहित फालेको भन्नुभएको थियो, त्यो बेला विस्तृत कुराकानी गरेको थिएनौँ। आज चाहिँ उहाँसँग त्यो बनझाँक्रीले भारीसहित फालेको बारेमा विस्तृत कुराकानी गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म जगत लामा घिसिङ, तपाईँ मिडिया प्लस नेपाल हेर्दै हुनुहुन्छ। उहाँ घट्टे बा हुनुहुन्छ। योभन्दा पहिला पनि उहाँको भूतले भारीसहित खोलामा फालेको भन्ने शीर्षकमा हामीले भिडियो ल्याएका थियौँ र त्यो भिडियो तपाईँहरूले अत्याधिक रुचाउनु भएको भएर आज पनि हामी यो पारिलो घाम ताप्दै ताप्दै यो ठाउँमा आइपुगेका छौँ र हाम्रो यो सात घट्टे भनेर चिनिन्छ यो काठमाडौँ जिल्लाको नै यो गागलफेदीमा पर्छ। पारी ब्याकग्राउन्डको दृश्यमा घट्टा पनि देखिराख्नु भएको छ र उहाँको दाई पनि त्यहाँ एउटा डोको बुनिराखेको देख्न सकिन्छ। फेरि पनि उहाँसँग हामी कुराकानी गर्छौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै
अस्ति त हामी तपाईँसँग कुराकानी गर्न आएको थियौँ होइन, पुरा रमाइलो कुराकानी भयो। भूतले भारीसहित फालेको भनेर तपाईँले भन्नुभएको थियो नि है बा?
हो। फ्याँक्यो फ्याँक्यो।
अनि त्यो दर्शकहरूलाई चाहिँ ओहो बालाई भारीसहित फाल्दा त केही भएन भन्दै हुनुहुन्थ्यो बा, केही भएन त्यो बेला तपाईँलाई?
हजुर, भएन भएन। तल छाँगोमा फ्याँकिदियो। अनि यसो उठेर हेर्दाखेरि पानीभित्र रहेछ, अनि भारी पनि त्यहीँ रहेछ, मान्छे पनि त्यहीँ रहेछ।
पानीभित्र तपाईँ होइन भारीसहित, भारी चाहिँ डोका थियो कि डोकामा थियो कि बुवा त्यो बेला? त्यो बोराइमा हो, भिज्यो होला नि भारी त भिज्न त।
बोराइमा थियो, बोराइमा थियो, भिजेको टन्नै थियो बोरा।
त्यस मान्छेलाई मात्रै केही भएन है।
भएन।
त्यही त त्यो भूतको कथामा त्यो बेला हामीले पहिला पहिला हाम्रो हजुरआमाहरूले मलाई पनि हामीलाई पनि सुनाउनुहुन्थ्यो क्या, भूत त घट्टामा आउँछ, घट्टामा आउने खाले भूत बेग्लै हुन्छ, खोलामा आउने मुर्कट्ट भूत बेग्लै हुन्छ भन्थ्यो।
हजुर,
तपाईँले चाहिँ त्यो बेला कुन पो भूतले फालेको भन्नुभएको थियो तपाईँले?
भूतले त्यो दिन चाहिँ मलाई बनझाँक्रीले फ्याँक्यो,
ए बनझाँक्री, तामाङ भाषामा त रिबनबो भन्छ नि होइन, रिबनबो बनझाँक्रीले।
बनझाँक्रीले। हजुर, हजुर, बनझाँक्रीले रिबम्बो भन्छ।
ए बनझाँक्रीले त खास चाहिँ पुरा झाँक्री सिकाउनलाई पो लान्छ भन्थ्यो त, तपाईँले त फ्याँकेर पो गएछ त फेरि।
फ्याँकेर
बनझाँक्रीको बुढी चाहिँ पऱ्यो कि के हो
त्यस्तो पनि हुनसक्छ।
होइन? त्यो बनझाँक्रीको बुढाले त विद्या, तान्त्रिक विद्या हुन्छ नि, झाँक्री विद्या सिकाउन पो लान्छ, सिकाएर पढाउँछ भन्थ्यो होइन गाउँतिर।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ फेरि भारीसहित तलतिर रिसाएछ त्यो बेला, कि बाटो पर्दा कस्तो परेर रिसाएछ उसलाई होइन?
त्यो दिन अब के अरे रिसाएकै हो, भाले नै हो हुनु चाहिँ त।
ए हे भाले नै बनझाँक्रीले नै के मिलेन र रिसाएछ त्यो?
अरे भाले नै हो। त्यसले किनभने मैले चलाएको थिएन त्यति बेला। अरे अनि मलाई किन नचलाएको, मलाई किन केही नदिएको भन्ने हिसाबले पनि मलाई फ्याँकिदिएको हो।
ए नभए तपाईँले धुपसुप गर्नुहुन्थ्यो होला अर्को बेला, त्यो दिन धुपसुप केही गर्नु भएन होला है।
अब भएन अरे।
अनि ए सधैँ धुपसुप गर्ने, आज चाहिँ किन नगरेको भनेर रिसाएर भारी सोकित फ्याँकिदियो।
त्यही हो, फ्याँक घर जान लागेको बेलामा अरे।
घर जान लाग्ने बेलामा फ्याँक्न लागेको होइन बा? अनि बुवा त्यसपछि तपाईँको घरमै बस्ने बेलामा चाहिँ त्यस्तो भूतहरू तपाईँले देख्नुभएको चाहिँ छ कि छैन?
घरमा चाहिँ त मैले आउनु त आउँछ, तर भए पनि मलाई चाहिँ त्यस्तो समाउँदैन, हातबत्ती
त्यो भूत चाहिँ मान्छेले भन्छ नि भूत त खासै देख्दैन भन्छ होइन बुवा?
देख्दैन। देख्नु त देख्छ, देख्छ, सेतो भूत देख्छ,
ए अँ अँ
सानो सानो पनि देख्छ,
ए अनि कुनै त त्यो रातको 12 बजे आउने त सुरुमा देख्दा चाहिँ सानो, अनि मान्छे देख्दा ठुलो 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 हुन्छ भन्छ त बुवा।
आग्लो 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 आग्लो, त्यो चाहिँ हजुर आग्लो हुन्छ,
अँ कालो होइन, बाँस जस्तै अग्लो हुन्छ भन्छ त। त्यो तपाईँले पनि देख्नुभयो त्यो?
त्यो त देखेँ मैले।
आमा, तपाईँ झाँक्री बा हो होइन, अनि झन् झाँक्रीको अगाडि त धेरै आउँछ भन्छ नि त्यस्तो खाले भूत।
हजुर आउँछ, आउनु अहिले पनि आउँछ, आउनु चाहिँ अहिले पनि आउँछ।
अहिले पनि आउँछ?
ए
ए अहिले त झन् त्यस्तो गाडी साडी आउँदाखेरि त नआउनु पर्ने होइन, भनेपछि अहिले पनि भूत आउँछ।
अनि त आउँछ आउनु त, तर अगाडि चाहिँ झलक्क झलक्क देखाउँछ,
ए अँ, अनि आवाज सङ्केतहरू दिन्छ होला होइन?
देखाउँछ, अनि त्यहाँबाट मसित आउँदैन उति साह्रो, पछि लाग्छ।
के तपाईँले चाहिँ मन्त्र लाउनुहुन्छ कि के?
हो
ए भूत आउने बित्तिकै फुर मन्त्र गरेपछि भूत भाग्ने।
भाग्ने। ए
ए अनि तपाईँहरू पहिला कहीँतिर घुम्न जाने बेलामा पनि बाटोतिर त्यस्तो भूत भेटेको छ बा?
भेट्छ। टाढा एक्लै भयो भने म त के गर्ने भने भएभरको लुगा सबै फुकाल्ने, टाउकोमा राख्ने,
ए सबै लुगा फुकालेर?
नाङ्गै
ए कट्टु सट्टु फुकालेरै?
सबै। त्यसले किनभने त्यसो गऱ्यो भने एक्लै भयो भने
तपाईँ एक्लै भयो भने चाहिँ, साथी भयो भने त फुकाल्ने कुरा भएन।
फुकाल्नु पर्दैन, एक्लै भयो भने काटु साटु सबै फुकाल्ने, टाउकोमा ट्याक्क राख्ने, अनि त्यो भूतले यो आलाछिन रहेछ यो, हामीलाई यो धेरै
अँ ए भूतले चाहिँ मान्छेलाई यो अलच्छिन रहेछ भनेको।
आलाछिन रहेछ, हामीलाई यस्तो देखाउने रहेछ, अब यो सित हामी पछि लाग्दैन भनेर नसक्ने रहेछ भनेर
अँ अँ यसलाई नसक्ने रहेछ, मभन्दा एकदम डेन्जर रहेछ भनेर उसलाई लोतेर लाग्यो भनेर भूतै गयो आफ्नो बाटो लागेर।
भूतै। हजुर।
ए
अनि एउटा चाहिँ यो फलाम चाहिँ जसरी नै बोक्नै पर्छ,
अँ ए फलामको त्यो बोक्दाखेरि चाहिँ के भूतलाई फलामदेखि चाहिँ डराउँछ त्यो?
डराउने, त्यो हातबत्ती हामीले छुनु सक्दैन।
ए अनि आगो पनि भन्छ नि हो पो, आगो बोक्यो भने पनि भूत जस्तो आगोको झिल्कामा पनि भूत आउँदैन भन्ने चलन छ नि, हो?
अरे आगो त यस्तो हो, आगो मात्रै बोकेर हुँदैन, त्यसलाई त बिजुली नै चाहिन्छ तपाईँको, बिजुली बाण,
ए बिजुली बाण, बिजुली बाण भनेको पहिला पहिला त्यो धनुष बाण।
धनुबाण, धनुष बाण, अरे अनि आकाशमा हिँड्ने, उड्ने। अब हामी कतै गयो भने उडेर हिँड्ने हो,
ए शक्तिले मन्त्रले
अरे शक्तिले बाणै, अरे वज्र बाणै।
मान्छेसहित उड्ने?
जब तक बिजुली आउँछ, पछि अगाडि बिजुली आउँछ, त्यहाँबाट चाहिँ हनु बाण, अरे
अँ त्यो रामायणमा रामले हान्ने बाण जस्तो उडेर पुग्छ,
उडेर। अब हामी उहाँ माथि गएर त्यसले बाण हान्नु थाल्यो भने अब हामी कहाँ गएर चाहिँ बस्नुपर्ने?
आकाशमै बस्ने।
आकाशमा गएर भएन भनेदेखि त्यसले बाण पठाउँछ। अब त्यसले अब आगोको ज्वालो पठाउँछ कि के पठाउँछ, अब त्यसले खेद्दै गएपछि
त्यो चाहिँ कुन चाहिँ खाले भूतले त्यस्तो बाण बढाउँछ त बुवा?
अनि तर मान्छेले पनि पठाउँछ, भूतले पनि पठाउँछ,
ए मान्छेले मान्छेलाई नै त्यस्तो बाण पठाउने।
पठाउँछ। अनि त्यहाँबाट हामी केही सिप लागेन भने पतालमा गयो, पतालमा पनि आयो भने अनि समुद्रमा पस्यो।
ए त्यो चाहिँ साँच्चीकै तपाईँ त्यस्तो गर्ने हो कि सम्झिने मात्रै हो बुवा? त्यो चाहिँ साँच्चीकै?
होइन, गर्नु त अब उनीहरूले गर्यो भने त हामी पनि गर्नै पर्ने अवस्था हुन्छ तपाईँले। अनि खोलामा पसेपछि तिनीहरूले आगोको ज्वालो पनि भेट्दैन, केही पनि भेट्दैन,
सबभन्दा शक्तिशाली चाहिँ खोला पानी पऱ्यो त्यसो भए।
पानी पर्यो। तर मान्छेले घट्टा भन्छ, त्यो घट्टा बोकेरै हिँड्छ। त्यो बोक्सी सोक्सी यताउतिले यताउति जान्नेले बाण पटायो भने त्यो घट्टा घुमिरहेको छ नि, त्यो घट्टामा हामी पसिने, त्यसले हातबत्ती
ए घुमेको घट्टामाथि बस्ने? अचम्म भयो त बुवा।
ए
अनि त्यो घट्टाले यताउता फ्याल्दैन?
छ्याङ्दैन। अब त्यो त बाध्यतै भइरहेको छ नि त, हामीले त्यो सिकेकै हुन्छ नि त।
ए तान्त्रिक विद्या सिकेको।
सिकेकै हुन्छ नि।
कहाँ त बनझाँक्रीले सिकाउनु भएको बुवा तपाईँले त्यस्तो तान्त्रिक?
होइन, मलाई बनझाँक्रीले होइन, पहिले अब कुलदेउता राख्ने दाइ खुस्के, कुलदेउता राख्ने दाइ खुसेपछि मलाई सपनामा सबै दिन्छ।
ए भनेपछि पहिला तपाईँ त्यस्तो त्यो बोक्सी धामी भन्ने त्यो शक्तिले तपाईँले लखड्यो भने घुमिराखेको घट्टामाथि बस्ने, अहिले त सक्दैन होला नि?
भयो, त्यो त खेलाइरहनु पर्छ नि।
ए अहिले पनि सक्नुहुन्छ त्यस्तै मन्त्र चलाउनु पऱ्यो भने अहिले पनि सक्नुहुन्छ तपाईँले?
सक्छ नि त।
जादु गर्नुहुन्छ अहिले पनि?
अनि के गर्नु, मान्छेले देख्दैन,
ओहो। ए मान्छेले नदेख्ने बेला मात्रै हुने हो त्यो? मान्छेले हेऱ्यो भने चाहिँ त्यो मन्त्रले काम नगर्ने?
त्यहाँ घट्टामा पसिसकेपछि देख्दैन तपाईँको, कसैले देख्दैन। अब हाम्रो आत्मा मात्रै त्यहाँ पुग्छ नि त, मुढो त घरैमा बसेको हुन्छ नि त।
ए
त्यस्तो
आत्मा गएर त्यहाँ खेल्ने।
खेल्ने, घुमिरहेको हुन्छ। अनि मान्छेले भन्छ, ए यसले बाण पठाउँदैन, बाण पनि लाग्दैन, केही पनि लाग्दैन, यो कहाँ बस्छ, के गर्छ भन्नु खोज्छ नि तपाईँको। ए त्यस्तो त्यस्तो हुन्छ।
अनि बुवा त्यो भूतहरू चाहिँ ठ्याक्कै तपाईँले अहिलेसम्म चाहिँ कस्तो कस्तो फेस, कस्तो कस्तो अनुहारको मान्छे जस्तै आउँछ कि त्यो तपाईँले आउने भूतहरू चाहिँ कस्तो खाले भूतहरू देख्नु भएको छ?
मान्छे आउँछ, आउनु चाहिँ मान्छे जस्तै सानो सानो आउँछ, कोही ठुलो आउँछ। ए त्यो ठुलो आएपछि हामीले जसो गरे नि त्यो हामीले त्यो जप्नै पर्छ। ए हामीले अब बिजुली बाण बोक्नुपर्छ कि
अनि भूतहरू त प्रायः जसो त त्यो देख्ने मान्छे जस्तो देख्ने होइन, तर अनुहार सनुहार नहुने, कुनै कुनै बेलामा हात मात्रै आउने होइन, हातको पनि लामो लामो नङ हुने भन्ने हुन्थ्यो नि।
अनुहार चाहिँ अगाडि चाहिँ देख्छ, हातमा आउने। हजुर
तपाईँले पनि त्यस्तै देख्नुभयो?
देखेँ, मैले देखेँ। त्यो किचकान्ने चाहिँ अगाडि चाहिँ देख्छ, पछाडि के अरे केही पनि हुँदैन,
पछाडि हट्टी मात्रै?
हड्डी मात्रै हो। अरे
किचकन्ने भनेको चाहिँ खास कस्तो खाले भूत बुवा?
केटी 15-16 वर्षको केटी, 16 वर्षको केटी मऱ्यो भने अनि किचकन्ने हो।
ए त्यसको बन्ने भूत चाहिँ किचकन्ने।
अरे
15-16 वर्षको केटी मान्छे अकालमा मृत्यु भयो भने त्यसको बन्ने भूत चाहिँ किचकन्ने।
अकालमा मृत्यु भयो भने हो त्यो किचकन्ने हुने त्यही गाई त अब त्यसै पुर्दिन्छ अरे। त्यही भएर अनि
उसको आत्मा भट्केर बनेको चाहिँ किचकन्ने।
किचकन्ने
त्यसले त मान्छे खान्छ होला नि, पहिला पहिला खान्छ भन्थ्यो त भूतले होइन?
खान्थ्यो, खान्छ, खानु
तपाईँ त झाँक्री भयो, झाँक्रीले त केही गर्न सक्दैन मन्त्रले गर्दा।
सक्दैन त्यो।
साधारण मान्छेहरूले त अब हार्ट एट्याक हुने होइन, अब मुटु रोग लाग्ने, प्रेसर बढ्ने भएर
त्यही हो। अनि ऊ आँटेर बिहोस भयो।
आत्तिएर नै बेहोस हुन्छ अरे नि त हो।
अनि बिहोस हुँदा हुँदै अब त्यसले ऊ गर्नु उपचार गर्नु सकेन भने त्यो त्यसै जान्छ
त्यसको उपचार पनि फेरि त्यो बेला त फुकेरै होला होइन बुवा?
फुकेरै। तर मान्छेले पहिले पहिले चाहिँ त्यो हो, एकजना मान्छेले चाहिँ यस्तै पाले बस्ने, ढोको पाल्ने बस्ने, एक्लै बस्ने, त्यो किचकन्या आयो। सधैँ नै किचकन्या आउने, सँगै सुत्ने, रातभरि सँगै सुत्ने, 3 बजेपछि फेरि जाने। त्यसो गर्दा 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 अनि गर्दा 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 के गर्ने अब भएन यसलाई भनेर अनि एकजना साथीलाई यस्तो यस्तो आयो मलाई, सँगै राति पनि सँगै नै एउटै ओछ्यानमा सुत्छ, त्यसले मलाई केही पनि गर्दैन गर्नु चाहिँ भनेर भन्दाखेरि त्यो तैँले ए त्यसो भए त्यसको हातमा काँचो धागो बाँधिदेऊ, त्यसले थाहा नपाउने गरेर।
ए ऊ त्यो सेक्युरिटी गार्ड गर्नेसँग। ए अँ
ए त्यहाँबाट त्यो हातमा कान्छी आम्लोमा त्यो डोरी त्यो छोडेर हामीलाई त्यो तिमीलाई छोडेर गइसकेपछि त्यो धागो जति जान्छ त्यो जति जान्छ उति छोड्दैन,
ए डल्लै डल्लै धागो ठुलै डल्लो लामै चाहियो,
डल्लै लामै छ। अब कहाँ गएर चाहिँ बस्छ अब त्यो त्यहाँ पुगेपछि भोलिपल्ट तिमी त्यो धागो टिप्दै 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 जानु, अनि तिमीले कहाँ गएर चाहिँ त्यो धागो बस्दो रहेछ भनेपछि टिप्दै जाँदाखेरि
टिप्दै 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 जानु पऱ्यो। बिहान त त्यो त गयो अघिको सुतेको मान्छे होइन, उसले डोरी बाँधेर पठाएको छ।
गयो, सुतेको मान्छे गयो, ऊ पठाएको छ।
ए अँ
अनि त्यहाँबाट त्यो धागो टिप्दै गएपछि त्यसले ठ्याक्क भुइँमुनि पसेको रहेछ अरे।
ए
त्यो भुइँमुनि खनेर त्यसले अनि त्यहाँबाट त्यसले अनि समुद्रमा गएर
अँ
त्यो हड्डी घोट्नेसम्म घोटेर आगोले पोलेर खरानी बनाएर चाहिँ अनि के अरे त्यो आउँदैन,
अँ अँ ए भनेपछि त्यो आत्मा आजदेखि मऱ्यो त्यो उसले जलाएपछि।
मऱ्यो। ए
ए त्यो अघिको जस मान्छे बनेर सधैँ सुत्न आउने मान्छे त्यस भए किचकन्ने भूत पऱ्यो त्यो।
किचकन्ने भूत पऱ्यो हो, त्यस्तो हो।
ए त्यो त च्यान डाँडामा भेट्यो कि त्यो हड्डी चाहिँ बुवा त्यो खोलामा मसान घाटतिर?
खोलामा अब त्यसले कहाँ अब पहिले अब कहाँ गाडेको छ त्यहीँ पुग्छ अरे।
ए भनेपछि त्यो हड्डी त काँचो हड्डी होला त्यसो भए है, अहिले झाँक्रीहरूले काँचो हड्डी निकाल्छ भन्छ नि।
ए काँचो हड्डी अब त्यो पोल्दैन, त्यसै नै पुर्छ तपाईँको।
अँ त्यही काँचो हड्डी भएर चाहिँ त्यसको आत्मा भड्केर जहिले आउने घरमा।
हजुर,
अनि त्यो मान्छे चाहिँ बाँच्यो कि मऱ्यो त फेरि त्यो?
त्यो मान्छे बाँच्यो पछि त सुकेर गयो, सुकेर गयो।
तर बिरामी त भयो होला त्यो मान्छे होइन? अँ
अनि सुकेर गएपछि साथीहरूले सोद्धाखेरि, दिउँसो साथी सोद्धाखेरि यस्तो यस्तो भयो। त्यो पनि त्यसले झन्डै 15-16 दिन नभइकन त्यसले बताएन। अब भर्खरको केटी आएर सुतेको छ आफ्नो ओछ्यानमा, अब त्यसले बताउनु पनि अलिक मिलेन।
अँ
अनि त्यो साथीहरूले हेर्दा हेर्दा सुक्दै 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 गयो नि त। ए
ए ऊ चाहिँ जहिले बेलुका 12 बजेपछि सुत्न आउने, बिहान उज्यालो हुँदा निस्केर जाने।
अँ अनि त्यो त
तर त्यो बेला परिचय गरेन रहेछ उसले, को किन कसरी भन्न चाहिँ सोधेन रहेछ क्यारे।
अँ सोधेन छ। अब भर्खरको केटी, राम्रो केटी, त्यसले आएपछि सँगै सुत्यो।
अनि अँ
अब पछाडि त हातले समाउनु पाउँदैन रे, हातले समाउनै दिँदैन रे,
ए अँ ए त्यही भूतले
त्यही भूतले नै। अनि सुत्यो, आनन्दले सुते। अनि 3 बजेपछि ऊ हिँड्यो। त्यस्तो गरेर चाहिँ गर्थ्यो।
भनेपछि त्यो अघिको काँचो धागो बाँधेर पठाएको त होइन, बिहान टिप्दै जाँदाखेरि त जमिन मुनि भेट्यो, त्यो पनि हड्डी भेट्यो होइन।
हजुर, भेट्यो। ए
हड्डी भेट्दा त त्यो त झसङ्ग भयो होला त्यो मान्छे त।
हजुर, अब हो त्यही भएर अहिलेको मान्छे चाहिँ किनभने कुनै कुनै मान्छे चाहिँ पुर्छ, नत्र त अहिले सबै पुर्छ, के अरे जलाउँछ।
अनि बुवा तपाईँले अर्को कहीँतिर जाँदा अर्को कस्तो अर्को खालि भूत चाहिँ भेट्नुभयो कि भएन फेरि?
अर्को भूतले चाहिँ मैले भेटेको छैन, नभेट्ने कुरा चाहिँ।
ए तपाईँले यो बनझाँक्रीले फालेको मात्रै होइन, बनझाँक्रीले फालेको?
अरू भूतले त भेटेको भेट्नु चाहिँ
अँ
ऊ हातपति मसित आउँदैन।
ए अनि त्यो यो घट्टा यो खोलाको क्षेत्रमा त मसान आउँछ खोलामा भन्थ्यो नि, मसान चाहिँ कस्तो खाले भूत हो बा?
मसान त त्यही त हो, कालो भूतै भन्छ, मसानै हो हुनु चाहिँ। अरे
त्यो पनि गाउँमा मान्छे मर्दा अथवा कहीँ वारिपारि गाउँमा मान्छे मर्दा खोलाबाट हिँड्छ त्यो भूत भन्थ्यो। तपाईँको त्यो घट्टा खोलामै छ, राति 12 बजे पनि बस्ने बेलामा त तपाईँ कहिलेकाहीँ एक्लै भएको बेलामा त त्यस्तो कराएको याद छ बुवा?
कराउनु त कराउँदैन, लुगा चाहिँ प्याट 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 के अरे लुगा धोएको जस्तो गर्छ।
अँ ए ढुङ्गामाथि लुगा धोएको, अँ अँ साबुन लगाएको होइन?
म चाहिँ किनभने म चाहिँ राति भएपछि उयो यो ढुङ्गा छैन, यति एरिया चाहिँ
अँ अँ अँ
ठ्याक्क बाँधेर राखेको हुन्छ।
ए मन्त्रले फुकेर बाने।
मन्दिर पुगेर
ए भनेपछि तपाईँले त्यस्तो भूत आउँदै आएन त्यसो भए होइन?
अँ अँ
आइहालेछ भने त्यही आवाज आयो, नजिकै आएर जम्का भेट भएको चाहिँ त्यही बनझाँक्रीले फालेको मात्रै है बुवा।
अँ त्यति हो। फ्याँक्यो मात्रै हो। ए
ए ल बुवा धेरै खुसी लाग्यो, हामी अस्ति आएर तपाईँको पल्टनकोदेखिको होइन उता भुटानसम्म, सिक्किम दार्जिलिङसम्मको इन्डियन आर्मीदेखि लिएर तपाईँको नेपाल आउनेसम्मको कथा हामीले तपाईँसँग कुराकानी गरेर राखेका थियौँ।
हजुर, गर हो,
अनि फेरि हामी पनि फुर्सद भयो, बुवा के गर्दै हुनुहुँदो रहेछ भनेर आएर फेरि पनि थोरै कुराकानी गर्न पायो।
हजुर,
फेरि फेरि पनि हामी आउँछौँ, कुराकानी गर्छौँ है बा।
हुन्छ हुन्छ हुन्छ, नमस्कार नमस्कार।
हस् नमस्कार, तपाईँलाई धन्यवाद।